स्टुडेन्ट्स, आज हामी डिस्कस गर्न खोज्दैछौँ रिकर्सिभ फङ्सन इन सी। यहाँभन्दा अगाडिको हामीले सी प्रोग्रामिङको सिरिजमा हामीले हेऱ्यौँ फङ्सन भनेको के हो, फङ्सनले के गर्छ, कसरी रियुजको कामहरू गर्छ हैन, र फङ्सन डिक्लेयर गर्दाखेरि कसरी गर्न सकिन्छ, र फङ्सनका हामीसित डिफ्रेन्ट टाइपहरू हुन्छ। एउटा चाहिँ प्रिडिफाइन्ड फङ्सनहरू जुन चाहिँ अलरेडी हेडर फाइलमा डिफाइन गरिसकेका हुन्छ, जस्तै प्रिन्टएफ, स्क्यानएफ हैन, स्क्वायर रुटहरू। अर्को चाहिँ युजर डिफाइन्ड फङ्सन, अहिले हामीले पढिरहेको user defined function. User defined फङ्सनहरू define गर्ने पनि डिफ्रेन्ट तरिका हुन्छ हैन। कुनैमा आर्गुमेन्ट हुन्छ, कुनैमा आर्गुमेन्ट हुँदैन, कुनैमा रिटर्न टाइप हुन्छ, कुनैमा रिटर्न टाइप हुँदैन। त्यही भएर तिनीहरूको कम्बिनेसनको आधारमा चारवटा टाइपको हामीसित युजर डिफाइन्ड फङ्सनहरू हुन्छ। आज हामी कुरा गरौँ रिकर्सिभ फङ्सन। रिकर्सिभ फङ्सन भनेको त्यही चिज आफैमा आइरहने, रिकर्सिभ आफैले आफैलाई कल गरिरहने, एउटा फङ्सनले आफ्नै फङ्सनलाई प्रत्येकचोटि चाहिँ कल गर्दै गर्दै जानेलाई चाहिँ हामीले रिकर्सिभ फङ्सन भनेर भन्छौँ। यो हाम्रो रिकर्सिभ फङ्सन चाहिँ कहाँसम्म हुन्छ त भन्दा जबसम्म हामीले एन्डिङ क्राइटेरिया राखेको हुँदैन तबसम्म चाहिँ हामीले युज गर्छौँ। जस्तै फ्याक्टोरियलको प्रोग्राम भयो, फिबोनाचीको सिरिजको प्रोग्राम भयो, यी भनेको चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले रेगुलर सोधिरहने क्वेसनहरू हो। त्यही भएर रिकर्सिभ फङ्सन भनेको के हो, रिकर्सिभ फङ्सन युज गरेर फ्याक्टोरियल, फिबोनाची अथवा अरू टाइपको सिरिजहरू कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ प्रायः सोधिरहेको छ ब्याचलरमा अथवा के अरे 12 क्लासमा यसरी पनि सोधेर आउँछ। जस्तै हामीले एउटा फङ्सन बनायौँ होइन, फङ्सन बनायौँ भने त्यही फङ्सनलाई कल गर्छ। जस्तै इक्जाम्पललाई फ्याक्टोरियल निकालौँ, मलाई एउटा कुनै फ्याक्टोरियल निकाल्नु पऱ्यो, मलाई 5को फ्याक्टोरियल निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ, 5 इन्टु अनि त्यसपछि 4को फ्याक्टोरियल, फेरि यो 4को फ्याक्टोरियल भनेको के हो त, 4 इन्टु 3को फ्याक्टोरियल। यसरी हामीले यो फ्याक्टोरियल भन्ने एउटा फङ्सन बनायो भने त्यो फङ्सन चाहिँ प्रत्येकचोटि कल भइरहन्छ। यहाँ 4मा पनि भयो, 3मा पनि भयो, फेरि 2मा पनि हुन्छ। त्यही भएर हामीले गर्दाखेरि फ्याक्टोरियल भन्ने चिज कसरी गर्छौँ त, जस्तै मैले एउटा फ्याक्ट अफ 5 भनेर बनाएँ, मैले फ्याक्ट अफ 5 भन्ने एउटा फङ्सन बनाएँ भने त्यो चिजलाई हामीले के गर्छौँ, 5 into fact of n minus 1, n minus 1 भनेको 5 माइनस 1, 5 माइनस 1 यसरी गर्छौँ। फेरि अनि फेरि प्लस सिमिलरली अरू अरू थप्दै थप्दै जान्छौँ। यसरी बनाउनेलाई हामीले फ्याक्टोरियल बनाउँछौँ। फिबोनाची सिरिजमा पनि अहिले हामी एकछिनमा आउला। These are the some of the examples. यो एक्जाम्पल पहिला हामी यहाँबाट सुरु गरौँ। जस्तै एक्जाम्पललाई हामीसित एउटा कुनै फ्याक्टोरियलको छ, रिकर्सिभ फङ्सन छ, यसलाई हामीले रन गऱ्यौँ भने हामीले के निकाल्छौँ, इन्टर अफ 5, जस्तै 5को फ्याक्टोरियल निकाल्नु पऱ्यो भने हामीले 120 भनेर हामीले निकाल्यौँ। यो जुन हाम्रो एन्सर आइरहेको छ 120 भन्ने, यो चिज चाहिँ हामीले रिकर्सिभ फङ्सन चाहिँ युज गरेर हामीले निकालिरहेको छौँ। त्यही भएर सबैभन्दा पहिलो कुरो हामीले के गर्यौँ त, एउटा हामीले standard io.h header file include गऱ्यौँ प्रिन्टएफ स्क्यानएफको लागि, अनि फ्याक्टोरियलको हामीले एउटा फङ्सन बनायौँ, इन्टिजर भनेको रिटर्न टाइप, फ्याक्टोरियल हाम्रो फङ्सनको नाम, अनि आर्गुमेन्ट के पास गरेका छौँ त, इन्टिजर यन भनेर पास गरेका छौँ। हाम्रो केसमा के हो त, 5 भनेर पास हुने भयो। अनि यदि फ्याक्टोरियल यनको भ्यालु 0 छ भनेको 0को फ्याक्टोरियल भनेको जहिले पनि 1 हुन्छ, होइन भने हामीले n into factorial n minus 1 भनेको मतलब 5 भनेको कति हो त, 5को फ्याक्टोरियल भनेको 5 इन्टु 4को फ्याक्टोरियल, फेरि 4को फ्याक्टोरियल भनेको कति हो त, 4 इन्टु 3को फ्याक्टोरियल, फेरि 3 भनेको 3 इन्टु 2को फ्याक्टोरियल। यसरी चाहिँ हामीले निकाल्दै जान्छौँ। कहाँसम्म जान्छौँ त, जबसम्म 0 पुग्दैन तबसम्म हामीले निकाल्छौँ। त्यही भएर यसमा हेर भने यो फ्याक्टोरियल भन्ने फङ्सनले आफ्नै फ्याक्टोरियल भन्ने फङ्सनलाई कल गरिरहेको छ। यो फङ्सनभित्र यही फङ्सन छ, यसमा यन छ, यसमा यन माइनस 1 छ। त्यही भएर यसैले आफैले आफैलाई कल गर्छ भने that is called the recursive function होइन। यसरी चाहिँ हामीले फङ्सनलाई कल गर्छौँ। अब यसको आधारमा हामीले अब एउटा मेन फङ्सन बनायौँ होइन, इन्टर नम्बर भनेर यसरी 5 भनेर सोध्यो, हामीले त्यो 5लाई लियौँ, नम भन्नेमा 5 गरेर सोध्यो, फ्याक्टोरियल इक्वल टु अब त्यसको फ्याक्टोरियल कति हो त, फङ्सन कल गर्यो। यसरी हामीले फङ्सन कल गऱ्यौँ। फङ्सन कल गर्दा फ्याक्टोरियल नम फ्याक्टोरियल 5 यसरी कल गऱ्यौँ। उसले के गर्छ, रिटर्न के गर्छ, 5 इन्टु फ्याक्टोरियल 4 गर्छ। फेरि 4को लागि के हुन्छ, फेरि फङ्सनमा जान्छ, फेरि के रिटर्न गर्छ, 4 इन्टु 3 फ्याक्टोरियल। यसरी हाम्रो लुपमा घुमिरहन्छ। भनेपछि एउटै आफैले आफैलाई कल गरेर राख्छ भने त्यसलाई हामीले फ्याक्टोरियल भनेर भन्छौँ। यो चाहिँ प्रोग्रामहरू ट्राई गर्नु होला। This is an example र एक्जाम पोइन्ट अफ भ्यूले रेगुलर सोध्ने क्वेसन मध्येको एउटा हो। सिमिलरली हामी अर्को प्रोग्राम हेरौँ। This is the Fibonacci series. Fibonacci series पनि एउटा इम्पोर्टेन्ट। फिबोनाची सिरिज भनेको मतलब के हो त, दुईटा नम्बरलाई जोड्ने। जस्तै इनिसियल्ली 0 हुन्छ, 1 हुन्छ, 0 र 1 जोड्यो भने 1 आउँछ, यो 1 र 1 जोड्यो भने 2 आउँछ, 2 र 1 जोड्यो भने 3 आउँछ, 3 र 2 जोड्यो 5 आउँछ, 5 र 3 जोड्यो 8 आउँछ। भनेपछि अब 5 र 8 जोड्यो भने 13 आउँछ हैन, 13 र 8 जोड्यो भने 21। यसरी चाहिँ हाम्रो सिरिजहरू थपिँदै थपिँदै जान्छ। यस्तो खाले लाई सिरिजलाई चाहिँ हामीले भन्छ फिबोनाची सिरिज। त्यही भएर फिबोनाची सिरिज हुनलाई हामीलाई के चाहिन्छ त भन्दा हामीलाई यो जस्तै मलाई 5 र 8 जोडेर 13 निकाल्नु पर्यो भने हामीले पहिला एउटा फङ्सन बनाउँछौँ, फिबोनाची अफ यन भनेर बनाउँछौँ, फिबोनाची अफ यन भनेर बनाउँछौँ। फिबोनाची अफ यन भनेको के रहेछ त? Fibonacci of n minus 1 plus Fibonacci of n minus 2। त्यही भएर हामीले फङ्सन, त्यही फङ्सनले आफैले आफैलाई चाहिँ हामीले कल गर्छौँ। यसमा चाहिँ हाम्रो आफैले आफूलाई कल गर्ने भएर यसलाई हामीले रिकर्सिभ फङ्सन भनेर भन्छौँ। सबैभन्दा पहिलो कुरो यहाँ हेरौँ, हामीले के गर्यौँ त, एउटा फङ्सन बनायौँ, रिकर्सिभ फङ्सन भनेर हामीले एउटा बनायौँ। यो हामीले रिकर्सिभ फङ्सन भनेर बनायौँ। पहिला यो इन्क्लुड वाला लेख्ने अनि पछि बल्ल यसलाई लेख्ने। अनि फङ्सन के छ त, इन्टिजर रिटर्न गर्छ, फिबोनाची भन्ने फङ्सनको नाम हो। एउटा प्यारामिटरको रूपमा उसले यन लिन्छ। इनिसियल भ्यालु 0 र 1 चाहिँ सेम हुन्छ, त्यही भएर 0 छ भने 0 गर्ने, 1 छ भने 1 गर्ने। यो फर्स्टको दुईवटा भ्यालुको लागि हो, यो 0 र 1 को लागि होइन। 0 र 1 बाहेक अरू छ भने चाहिँ यो दुईटा जोडेर लेख्ने। फिबोनाची अफ यन भनेको कति हुन्छ त, Fibonacci of n minus 1 plus Fibonacci of n minus 2 भनेको मतलब अब यो फिबोनाची अफ यो आउनको लागि कति हुन्छ, 0 र 1 जोड्नु पर्यो। अर्कोचोटिलाई के हुन्छ, फेरि 1 र 1 जोड्नु पर्यो, अर्कोचोटि 1 र 2 जोड्नु पर्यो। यसरी चाहिँ फिबोनाची अफ यन निकाल्नलाई n minus 1 र n minus 2 दुईटाको भ्यालु जोड्यो भने हाम्रो फिबोनाची सिरिज चाहिँ यसरी आउँछ। तर यसमा हामीले पहिला सबैभन्दा इन्टर नम्बर अफ टर्म्स भन्छौँ। इन्टर नम्बर टर्म्स सपोज मैले 5 भने अब यसले के गर्छ, त्यो फिबोनाची I भनेर हामीले कल गऱ्यौँ होइन, कहाँसम्म कल गऱ्यौँ त, जबसम्म आई पुग्दैन, जबसम्म 5सम्म पुग्दैन तबसम्म कल गऱ्यौँ। 5सम्म भनेपछि 0 र 1लाई छोडिदिने भने 1 2 3 4 5 हाम्रो 8सम्म यहाँसम्मको सिरिज चाहिँ यसले निकालिदिन्छ। यसरी भ्यालुहरू निकालिदिन्छ। त्यही भएर हामीले फिबोनाची आफैले आफैलाई कल गर्ने फङ्सनलाई चाहिँ हामीले रिकर्सिभ फङ्सन भनेर भन्छौँ। नर्मल्ली रिकर्सिभ फङ्सनहरू भनेको चाहिँ आफैले आफूलाई कल गर्ने भएर जुन चाहिँ रिकर्सिभ हुन्छ नेचरमा, जस्तै फ्याक्टोरियल निकाल्ने, फिबोनाची, सम अफ नम्बर्स, यस्तो खाले निकाल्नको लागि चाहिँ हामीलाई सजिलो हुन्छ। त्यही भएर यो चाहिँ कुनै कुनै चिजहरूलाई बुझ्नलाई पनि सजिलो हुन्छ। तर यसको मेन प्रब्लम भनेको के हो त, त्यही फङ्सन रिपिटेड कल गरेको गरेको भएर उसले मेमोरी चाहिँ धेरै लिन्छ। त्यो मेमोरी धेरै लिने भएर चाहिँ कहिलेकाहीँ के हुन्छ, स्ट्याक ओभरफ्लोको केसेसहरू आउँछ है। त्यही भएर त्यो चिज चाहिँ अलिकति स्लोअर हुन जान्छ। रिकर्सिभ फङ्सनहरू चाहिँ नर्मल फङ्सनहरूभन्दा अलिकति स्लोअर हुनसक्छ। आजको लागि क्लास वर्क चाहिँ write a recursive function to calculate sum of all natural numbers from 1 to n। जस्तै मानौ n को भ्यालु 5 छ भने 1 + 2 + 3 + 4 + 5 यसरी चाहिँ निकाल्नु पर्यो। यसरी निकालेर 15 निकाल्नु पर्यो। तर के गर्नु पर्यो, sum of n natural numbers है। यसमा म सानो एउटा हिन्ट्स दिन्छु। सम अफ n भनेको कति हुन्छ, sum of n plus sum of n minus 1। जस्तै हामीलाई के हुन्छ त, 15 निकाल्नु भनेको के हो त, जस्तै 15 निकाल्नु भनेको 5 plus sum of 4, sum of 4 यसरी, किनभने सम अफ 4 भनेको 4 3 7 8 9 10, 10 प्लस 5 गरेर भने 15 आइहाल्छ है। सिमिलरली फेरि यो भनेको 5 प्लस सम अफ 4 भनेको कति हो त, 4 प्लस सम अफ 3 है। This is all simple program. एकचोटि ट्राई गर्नु होला, केही प्रब्लम पऱ्यो भने कमेन्टमा गरिदिनु होला। र यो चिज हाम्रो सोलुसन जुन छ, सोलुसन गरेर पनि अथवा स्क्रिनसटहरू पनि त्यसमा हाम्रो उसमा हाल्न सक्नुहुन्छ, कमेन्ट बक्समा हाल्न सक्नुहुन्छ। ल, यो भिडियोसित केही सुझावहरू छ भने मलाई कमेन्ट गर्नु होला। भिडियो लाइक, सेयर र सब्सक्राइब।